हेलो गाइज, गुड मर्निङ, नमस्ते। मेरो यात्रा पोखरा लायन्स कपको हुँदैछ गाइजहरू। आज हाम्रो ठिक 2 बजे गेम भएको हुनाले म हाम्रो गलकोटमा रहेका भाइहरूलाई लिएर म पोखरातिर जाँदैछु र हाम्रो विदेशी टोली अस्ति नै पोखरा आउनुभएको छ र सबैले बुझ्न खोजेको र म बुझाउन चाहन्छु, किनकि पहिला हामीलाई आयोजकले विदेशी खेलाडी गलकोट नामबाट समावेश गरेर खेलाउन पाउँछ भन्नुभएको थियो। अहिले आएर अब नेपाल भलिबल सङ्घको नियमअनुसार अब गलकोटको नाम राखेपछि 3 जना माथि विदेशी खेलाडी हाल्न पाउने, अनि विदेशको नाम ल्याएर राखेपछि छजनाभन्दा बढी पनि खेलाउन पाउने भएको हुनाले हामी इरान भनेर राख्न बाध्य भएका छौँ र इरान पछि गलकोट भलिबल आउँछ होला सायद मिलेसम्म, नभए हामीले गलकोट राख्नाले र गलकोट राख्ने गलकोट टिमबाट माथि 3 जना विदेशी राख्ने भएको हुनाले अब इरान राख्न बाध्य भएका हौँ। फेरि भरममा नपर्नु होला, इरानी विदेशी ठाउँले पठायो भनेर होइन, सबै लगानी हाम्रो हो, सबै खर्च हाम्रो हो। हामीले उहाँहरूलाई खेल्न बोलाउनेलाई दुईटा गेमको लागि एग्रिमेन्ट गरेर बोलाएका हौँ। त्यस कारणले हामी बाध्य भएर इरानी राख्न बाध्य भएका छौँ। गाइजहरू, सबैजनाले साथ सपोर्ट दिनुभएको छ, मलाई सधैँभरि माया गर्नुभएको छ, मेरो गलकोट टिमलाई सधैँ माया गर्नुभएको छ, सधैँभरि माया गर्नुहुनेछ भन्दै म पनि यात्रा गलकोटतिर लाग्दैछु। गलकोट हुँदै पोखरा है गाइजहरू। ठिक 2 बजे गेम छ, सबैजना हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है गाइजहरू।
सुन।
हेलो गाइज, म यतिखेर घरबाट निस्किसकेको छु है। अब म सरासर ननस्टपको यात्रामा हुनेछु गाइजहरू। अब म हटिया गएर हटिया प्रकाश भाइहरूलाई, अशोक भाइहरूलाई रिसिभ गरेर हामी यात्रा पोखरातिर गर्नेछौँ, लायन्स क्लबतिर। एउटा यस्तो कुरा आइरहेको छ, गलकोटको प्रतिनिधित्व गरेर खेल्न नदिने निर्णय भएको हुनाले हामी इरानी भलिबल टिम भनेर ल्याएर राखेका छौँ। जसो पनि इरान विदेशी खेलाडी मात्र खेल्न पाउने, विदेशी 6 जना र नेपालको जम्मा 3 जना खेल्ने भन्ने कुरो आएको छ। अब हेरौँ के हुन्छ त होइन। म आज पोखरा जाँदैछु, अब के हुन्छ है गाइजहरू। नेम पनि नेपालको भलिबलको नेम पनि अब फरक फरक किसिमको हुन्छ गाइज, हुने छ गाइज। अब त्यही अस्ति त्यही मणिमुकुन्द कपमा हामीले है इरानको टिम लिएर गलकोट भलिबल टिम भनेर दर्ता सहभागी भएर खेलेका थियौँ भनेपछि अहिले आज आएर हामी पोखरामा हुँदै गरेको लायन्स क्लबले आयोजना गरेको टुर्नामेन्टमा पहिला मिल्छ भन्ने कुरो भयो, अहिले नमिल्ने कुरो जानकारी गराउनु भएको छ। हामी नमिल्ने जस्तो भएको भए पहिले जानकारी गराएको भए हामीले टिममा राख्न सक्थ्यौँ या पठाउन सक्थ्यौँ। अब अहिले यो समयमा आएर हिजो बनाई यस्तो डिसिसन दिनुभएको छ, हामीलाई समस्या छ होइन। हामीले गलकोटको नामको लागि र होइन आफ्नो गाउँठाउँको लागि यत्रो लगानी गरिसकेका छौँ। अब त्यसैमाथि अब हामीले गलकोट नाम राख्न नपाउँदा हामी साह्रै दुःखी छौँ। अब दुःखी भए पनि केही छैन, जर्सीमा त गलकोट नै हुन्छ होइन। बोलाउँदा इरान भलिबल टिम भनेर एनाउन्स गर्नुहुन्छ गाइजहरू। के गर्ने अब भलिबलको नेम अब ठाउँ अनुसार फरक फरक हुँदो रहेछ। भलिबल नेम त्यस्तो नेम भनेको त सधैँभरि एउटै हुने हो जस्तो लाग्छ मलाई। अब ठुला बडा मान्छेको चलखेल हो सबै कुरा होइन। ठिकै छ, केही छैन, हामी जसरी पनि सहभागी हुने हो, खेल्ने हो, खेलो हारजित भइहाल्छ भन्दै गाइज म अहिले यतिखेर घरबाट निस्किसकेको छु। निस्केर म अहिले म यहीँ बाटोमा है, ल बाटोमा निस्किसकेको छु है गाइजहरू। हेलो गाइज, म यतिखेर हटिया बजार आइसकेँ है गाइजहरू। हटिया बजार गाइस, हाम्रो अब अहिलेको नयाँ क्याप्टेन, गलकोट भलिबलको क्याप्टेन
बाइकमा चाहिँ अर्जुन दाइ, सङ्गीत दाइ आउनु भयो।
अनि हाम्रो सानो भाइलाई
मिलेलाई पनि देखाइदिनु है हामी।
रिसिभ गरेर हामी यात्रा गर्दैछौँ। हाम्रो भूतपूर्व क्याप्टेनले अब जापानबाट सम्झिरहनु भएको छ। धेरै धेरै धन्यवाद क्याप्टेन साहबलाई। अरू त केही भनौँ न, फोन हाने भन्छ, फोनै उठाउनु भन्छ मिनीले, अब फोनै हानेको छैन मलाई। ओके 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 ल, सधैँभरि मनमुटु मायाभरि छ
सुरेन दाइलाई बताइदिन फोन हानेको भन्थ्यो कि मिनीले उठाउनु भएन।
हो र।
ए अँ
ल गाइज है, हामी यात्रा सरासर हुँदैछ है गाइजहरू।
ठिकै छ।
हेलो गाइज, हामी टारमा प्रवेश गर्दैछौँ। त्यतिखेर कुहिरो लाएर है पानी पर्ला पर्ला जस्तो गरेको छ है गाइजहरू।
कुहिरो लागेको छ होइन, पानी आउनु त
हाम्रो गलकोट भलिबल टिमबाट प्रतिनिधित्व गर्दै इरानी प्लेयरलाई खेलाउन बाध्य भएका छौँ है गाइज। हामी मिलेसम्म गलकोट भलिबल टिम हुनेछ, नमिले इरान भलिबल टिम हुनेछ है गाइजहरू।
लास्ट भइरहेको
के गर्ने अब नेपालको कानुन यस्तै छ हजुर, ठाउँ अनुसार नियम हुन्छ। यहाँ त जाँडा त मरिन्छ होला है।
चिसो त लास्टै हुन्छ क्या। के बनाउनु लाग्छ नि त माथि
पिपोसा
पुरै घडेरी हो क्या।
हो?
पुरै घडेरी घर कट्नु दुःख कटियो जीवनमा, अझै सानो नदुखाइदेऊ मन।
दुर्गेश थापा आउनु भयो रहेछ भेटघाट भयो।
दुर्गेश थापा, दुर्गेश थापाले प्रकाशलाई सोध्दै थियो, प्रकाश कहाँ भनेर।
कहाँ हो त गुल्मी बस भएर।
हेलो गाइस,
हेलो, भिउटा आइयो,
हामी रिजाल चोकतिर प्रवेश गर्दैछौँ है गाइस।
कहाँ आइयो?
सिमसिम सिमसिम पानी परेको छ गाइजहरू।
ल
यो बेला एकचोटि यस्तो चलपल थियो यो। प्रकाश हिँडेर नै आएको होइन यहाँ?
कहाँ यहाँ
म एकचोटि यहाँ हिँडेर आएर यहाँबाट चिनी बोकेर गएको मैले।
हामी त कहाँ हिँड्ने हिँड्ने पहिले होला नि त।
पहिल्यै हो, धेरै पहिला। हेलो गाइज, हामी यतिखेर
काटिया
बागलुङ बजारमा प्रवेश गरिसकेका छौँ। यतिखेर उपल्ला चौर मुसल धारेको पानीको न पानी न घाम न तिर्खा न भोक न आफ्नो काम भनेर हिँडिरहेका छौँ गाइजहरू।
झलक्क बाइक गर्ने त धेरै पानीले डिस्टर्ब भएर है।
पानीले ननस्टप पानी परेको छ गाइजहरू।
आज र भोलि मात्र होइन, पर्सि चाहिँ छैन होइन फेरि।
याम आज भोलि पर्सि रेस्ट छ,
पर्सि निकै पर्सि रेस्ट है।
2 दिन रेस्ट छ हो र।
होइन, पर्सि मात्रै,
दुई दिन छैन क्या, आज 18 भोलि 19 होइन?
चौथो दिन सेमी फाइनल छ क्या, चौथो दिन सेमी फाइनल।
18 भोलि 19, 20 र 21 21 22 जस्तो हो, अनि 21 त छ कि अझ।
4 दिन हो कि जम्मा पुरा होइन।
20 रेस्ट।
20 21 22 23 24 25 22 छ होइन।
हजुर।
हेलो गाइज, हामी यतिखेर बागलुङ बजार प्रवेश गरिसकेका छौँ गाइजहरू।
बाघको शालिका
बागलुङ बजारमा बाघको शालिका मुसलधारे पानी परेको छ है गाइजहरू।
कालिका मन्दिर बाघ आएको देखिएको थियो अरे, भिडियो हालेको थियो हजुर चाहिँ।
त्यो सिसी क्यामेरामा कैद गरेको होला होइन?
सुतेर
बर्खा लाई त सुरु भयो त होला होइन?
सुरु भयो पानी। ल जुत्ता खोलियो नि
के
जुत्ता थियो। अनि इभी गाडीको मार्केट रहेछ अरू यहाँ।
हेलो गाइस, हामी बागलुङ कालिका माईले हामी सबैको रक्षा गर्नुहुनेछ गाइजहरू। हामी कालिका माई आइसकेका छौँ है गाइस। कालिका माईले रक्षा गरून् परमेश्वर, हाम्रो यात्रा सफल पारिदिउन्। कालिका भगवती मन्दिरले रक्षा गरून्। भिडभाड छ है, तर हरि भिडभाड हुन्छ है 24 घन्टा। यो मन्दिरले नै वर्षमा त 4-5 करोड कमाउँछ होला है। हामी सबैको यात्रा सफल पारिदिनु होला, हामीलाई मनमा आँटेका कुरा पनि पुरा गरिदिनु होला गाइजहरू भन्दै कालिका माईलाई वर माग्दै यात्रा रफ्तारतिर है। बर्खे झरीमा न पानी न भोक न तिर्खा हैन, सबैलाई सबैसँग च्यालेन्ज गर्दै हाम्रो यात्रा अघितिर बढिरहेको छ है गाइजहरू। छैन पर्यो सालिना भेना। हेलो गाइज, हामी यतिखेर कुस्मा बजार प्रवेश गरिसकेका छौँ गाइजहरू। बागलुङ कालिका
अहिले बिदा भएछ कि एकचोटि कहाँ अरे यहाँ यो बन्दना भन्ने हो।
पानी बन्दनमा होइन, इन्डियन होटल आइसक्यो होइन। विकास त्यहाँ आँखा त्यहाँ
विकास विकास दाइ होइन नि त। पोखरा गलकोट हो।
पोखरा गलकोट होइन, बुर्तियाङ गलकोट, बुर्तियाङ पोखरा। हेलो गाइज, हामी यतिखेर।
र हेम्जाको भाइरल रोडमा छौँ है गाइजहरू। तपाईँको क्याप्टेन प्रकाश सुनार गलगोट भलिबलको लगायत अशोक भाइ
हेलो।
देखियो कि रहेन,
हजुर दाइ।
हाम्रो अस्मिन भाइलाई त्यो पुच्छे भाइलाई साह्रै गाडी लाग्छ। गलगोटबाट सुतेको सुतै छ,
सुतियो भाइ, अब भुइँ जाने बेलासम्म हो।
उहीँ जानेसम्म यस्तो छ, गाह्रो छ हजुर। हेम्जाको भाइरल रोडमा है गाइजहरू। अब हामी करिब करिब 15-20 मिनटमा पुग्नेछौँ गाइजहरू। हेलो हजुर, हामी यतिखेर पोखरा प्रवेश गरिसकेका छौँ है गाइजहरू। पोखराको सिटीमा छौँ है गाइज। पोखरा आइसक्यो है गाइजहरू। अब हामी जिरोमा जानेछौँ, जिरोबाट लेक साइड हाम्रा खेलाडी भाइहरू, विदेशी भाइहरू
लेफ्ट साइड हो।
तिर जानेछौँ गाइजहरू।
इन्डियाको नि गेम होइन आज।
इन्डिया र पुलिस होइन, दोस्रो गेम, त्यो गेम हेर्नुपर्छ बसेर होइन।
हेर्नुपर्छ। कहाँ हो विमल भाइ? हो जिरोमा हो तलै हो।
जिरो त तल होला। ल गाइज, हामी फाइनल्ली पोखरा आइसक्यौँ होइन। आएर पनि अब हामी बस्ने होटलतिर जाँदछौँ गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली पोखरा आएर पनि हामी बस्ने होटलमा आइसकेका छौँ। होटलमा बस्ने हाम्रो हेलो पकौडा भन्ने लेक साइडको होटल छौँ र हाम्रो सबै खेलाडी बाहिर।
Jai Shri Ram.
Hello Vishnu, nice Pokhara,
Yeah, Pokhara is very good place.
very good.
I love it.
विष्णुले धेरै राम्रो छ पोखरा भनेको छ। हामी फाइनल्ली होटलमा आएर अब खानापिना खाएर एकछिन रेस्ट गर्नेछौँ गाइजहरू भन्दै युट्युब च्यानललाई सबैजनाले साथ सपोर्ट दिनुभएको छ, अझै पनि दिनुहुनेछ भन्दै हो।
Coach, how are you?
Fine fine,
Good.
विदेशसँग भेट भयो है गाइजहरू, फाइनली भेट भयो। अब हामी खाना खान्छौँ, खाना खाएर एकछिन रेस्ट गर्छौँ। रेस्ट गरेपछि हामी ठिक 1 बजीतिर खेल मैदानमा जानेछौँ। र मेरो यति युट्युब च्यानललाई सुन्नुहोला भन्न है। अहिले भिडियो अन्त्य गर्दछु गाइज, बाई।